राम्रो ग्रामर लिएर आएको छु JLPT N2 लेभलको। आउनु सुरु गरौँ। JLPT N2 लेभलको ग्रामर देवानायिका भन्ने ग्रामर हामीले कति बोलीचालीहरूमा सुनिरहेको हुन्छ। देवानायिका भन्ने ग्रामर, जनायिका कस्तो कस्तो सुनिरहेको हुन्छ नि, धेरै ग्रामरहरू सुनिरहेको। ठ्याक्क नेपाली मिनिङ के हो त, आउनु सुरु गरौँ। होइन र, हो कि होइन, हो जस्तो लाग्दैन भन्ने खालको कुराहरूमा प्रयोग गरिन्छ। यो एक्सप्रेसन सामान्यतः सुझाव, आश्चर्य, पुष्टि खोज्न प्रयोग हुन्छ। कुरा अलि मजबुत वा भाव सोध्न वा भन्नमा प्रयोग गर्न सकिन्छ, प्रयोग हुन्छ। आउन सुरु गरौँ। यसको स्ट्रक्चर हेर्नुहोस् है। ल, सुझाव दिने बेलामा होइन र भन्ने खालको कुरा, के वा ओइवाइदा मिन्नादे के अरे नोमौ देवा नायिका। ल आउनुहोस् त, के वा ओइवाइदा मिन्नादे नोमौ देवा नायिका, आज त उत्सव हो, सबै मिलेर पिउने होइन र, यसरी भन्न सकिन्छ। देवानायिका आउनुहोस् त। हो, दारेमो यावरा के भनेको छ, दारेमो यारा नाइ नारा बोकुगा यात्ते मियौ ज्यानाइका। ल यो पनि भयो, कसैले पनि नगरे मैले गरेर हेर्ने हो, हेर्छु होइन र, मैले गरेर हेर्दा हुँदैन र, यसरी भन्न सकिन्छ कसैले पनि नगरेपछि। हाई, अर्को ग्रामर, अर्को एउटा उदाहरण हेर्नुहोस्। मिन्नादे क्योरोकुसिते कोनो सिगोतो ओवारासेयौ ज्यानाइका। ल हेर्नुहोस् त, सबै मिलेर यो काम सकाउँ होइन र, नसकाउने र, यसरी भन्न सकिन्छ। देवानायिका होइन र, होइन जस्तो पुष्टि वा सुझावमा प्रयोग गर्न सकिन्छ। ज्यानायिका भनेको होइन र, होइन जस्तो देवानायिका भन्ने प्रयोग गर्न सकिन्छ। क्याजुअल रूपमा प्रयोग गर्न सकिन्छ। धारो र देश्यौलाई हेर्नु होला, होला, हुन सक्छ, अनुमान, सम्भावना देवानायिका भन्दा नरम खालको कुरा भयो। तपाईँले कुरो बुझिसक्नुभयो होला। ग्रामर JLPT N2 को देवानायिकाको मिनिङ र तुलना पनि र सेन्टेन्सहरूबाट पनि यहाँहरूले पक्कै पनि गर्नु बुझ्नुभयो होला। भर्बको यौ देवानायिका ज्यानायिका आउँछ है, भर्बलाई चाहिँ यौ फर्ममा लानु पर्यो है। हस् त, धन्यवाद। आरिगातो गोजाइमास। भिडियो मन परे लाइक सेयर कमेन्ट गर्नु होला। JLPT N2 लेभलको ग्रामरले जापान तताउनु होला। हस् त, धन्यवाद।